डेडिकेटेड र ट्रङ्क लाइनको महसुल सम्बन्धी विवाद अब समाधानको दिशामा पुगेको छ। उद्योगी र व्यवसायीहरूले नेपाल विद्युत प्राधिकरणद्वारा तोकिएको 28 किस्तामा पहिलो किस्ता शर्तसहित तिर्न तयार भएपछि विवाद समाधान हुनेतर्फ प्रगति भएको हो। सोमबार 4 उद्योगीहरूले पहिलो किस्ता बुझाएपछि प्राधिकरणले 15 मिनेटभित्रै काटिएका लाइन पुनः जडान गरेको थियो, जसले सकारात्मक वातावरण बनाएको संकेत गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालका अनुसार पहिलो किस्तालाई किस्ता नभई धरौटीका रूपमा बुझेर प्राधिकरणले काटिएका लाइन तुरुन्त जोड्ने सहमति भएको हो। त्यसपछि उद्योगहरू पुनरावलोकन गर्न र कानुनी उपचार खोज्न पनि सक्षम हुनेछन्। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र उद्योग मन्त्री अनिल सिंहासँगको छलफलपछि डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधानका लागि मध्यगर्मी प्रस्ताव गरिएको थियो। करिब 2 दर्जन उद्योगले डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम रकम नबुझाएको भन्दै प्राधिकरणले विद्युत लाइन काटेको थियो। लामो समयदेखि समाधान नपाएको यो विवाद अहिले समाधानको प्रक्रियामा पुगेको हो।